स्वागत छ यहाँहरूलाई आजको विषय र श्रृङ्खलामा। किन जान्छ मान्छे डिप्रेसनमा, किन बन्दैन काम, किन चल्दैन व्यापार, किन हुँदैन सन्तान उत्पन्न, किन हुँदैन विवाह चाँडो र किन हुन्छ प्रेममा समस्या। आजको वास्तविक जीवन कालसर्प योगलाई लिएर आएको छु। कालसर्प योगका लक्षणहरू के के हुन् र कालसर्प भयो भने जीवनमा के हुन्छ। जस्तै पितृदोषको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ भने आज कालसर्प दोष के हो, कालसर्प दोषले कस्ता कस्ता अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ, वास्तविक जीवनमा यसले साँच्चै नै हाम्रो जीवनमा असर पार्छ या पार्दैन, कालसर्प योग कसरी बन्छ, कालसर्प योगले मानिस डिप्रेसनमा जान्छ या जाँदैन, व्यक्ति अरबपति हुन्छ या रोडपति हुन्छ र मान्छेको जीवनमा सफलता असफलता, भाग्य दुर्भाग्य, घर घडेरी, जग्गा जमिन भूमि कसरी प्राप्त गर्छ। आजको विषय कालो सर्प योगको बारेमा लिएर म उपस्थित भएको छु। तपाईँले चिना टिप्पण कुण्डलीहरू हेराउँदाखेरि गुरुहरूले धेरैले भन्नुभएको होला कालसर्प योग। आज मैले वास्तविक जीवनमा कालसर्प योगको लक्षणहरूको बारेमा र त्यसको बारेमा विधि विधानहरू कसरी गर्न सकिन्छ केही यस्ता जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर अनि लाइक र अनि कमेन्ट र सब्सक्राइब गरिदिन नबिर्सनु होला। आफ्ना जिज्ञासाहरू पनि राख्न नबिर्सनु होला। सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। आज मैले चाहिँ तपाईँको लागि विशेष गरेर कालसर्प योगको बारेमा एउटा केही सानो जानकारी लिएर आएको छु। पछिल्लो समयमा धेरैले यो कालसर्प योगको बारेमा चर्चा भएको सुन्नुभएको होला। यसको बारेमा हामी चर्चा गर्ने नै छौँ। म सबैभन्दा पहिला तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट आफ्नो साथीहरूलाई गरिदिनु होला। र पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु, स्वागत गर्न चाहन्छु। आजको विषय श्रृङ्खलामा हामीले कालसर्प योग, कालो सर्प योग या राहुकेतुबाट बन्ने जुन कालसर्प योग छ, ग्रहहरूलाई ग्रहण लगाउनु, जीवनलाई प्रभाव पार्नु, त्यो कालसर्प योग के हो यसको बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समयमा धेरै चर्चामा रहेको कालसर्प योग खुब राम्रोसँग पाइन्छ। त्यसका कारणले कालसर्प योग भएका जातकका जीवनमा, जीवनचार्यमा, दिनचार्यमा कालसर्प योग भएका व्यक्तिहरूलाई धेरै कुराहरूको अप्ठ्यारो परिस्थितिहरू देखिरहेको हुन्छ। काम नबन्नु, डिप्रेसनमा जानु, तनावमा जानु, परिवारमा कलह, विवाह, पति पत्नी बिचमा छोड बिछोड हुनु, यी विभिन्न कारणहरू धेरै नै देखिरहेका हुन्छन् है। त्यसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा यस्तो केही प्रभावहरू रहेको छ भनेदेखि हजुरहरूको जीवनमा के कस्तो प्रभाव परेको छ त्यसका बारेमा चर्चा गरिन्छ। र यसै गरी कालसर्प योगका कारणले जीवन तनावग्रस्त पो भइहाल्छ कि भन्ने धेरैको धारणा पनि हुनसक्छ र कालसर्प योगले प्रभावित पारिहाल्छ र भइहाल्छ र कालसर्प योग भएका मानिसहरू, जातकहरू देखिने साझा विशेषताहरू थुप्रै हुने गर्छन्। निम्न अनुसार आज मैले तपाईँलाई केही कुराहरू बताउँदै जाँदैछु। कापी कलम लिएर टिप्दा पनि हुन्छ। र यदि तपाईँको कालसर्प योग परेको छ भने, कुनै पनि पहिलो घरमा कालसर्प योग छ भने लग्नमा यसरी तपाईँको लागि घरमा छ भने असन्तुष्टि, चिडचिडापन, नराम्रो सपना देख्नु, सर्प देख्नु, कलह हुनु, झगडा हुनु, अरूसित यत्तिकै मनमुटाव हुनु, कुरा नमिल्नु, यी विभिन्न कारणहरू हुन्छन्। दोस्रो घरमा, धन घरमा गएर यदि कालसर्प योग परेको छ भने जीवनमा, जीवनचार्यमा कायम हुनु, कडा मेहनत गरेर सङ्घर्ष गरेर पैसा बचत नहुनु, पैसा खर्च भइराख्नु, कमाएको पैसाहरू कसैले खाइदिनु या कसैले गएर फस्दिनु, यी विभिन्न कारणहरू भइराख्छन्। जीवनचार्य चाहिँ तपाईँको एकदमै धान्न धौधौ हुन्छ। परिश्रम गरेर धन आर्जन गर्नुपर्ने, आएको धन दैनिक रूपमा व्यवहारिक समस्यामा तुरुन्तै खर्च भइहाल्ने, कमाउनुहुन्छ लाखौँ रुपियाँ, करोडौँ रुपियाँ, जान्छ कहाँ जान्छ त्यो कुरा तपाईँलाई थाहै छैन। एउटा एउटा कारणले पैसा फसिन्छ या रोकिन्छ या जान्छ। यो कालसर्प योगको विशेष गरेर धनभावमा यदि कालसर्प योग परेको छ भने 12वटा कालसर्प योग हुन्छन् कुण्डलीमा, 12वटा कोठा हुन्छन्। 12वटा कालसर्प योगमा विशेष गरेर यदि द्वितीय भावमा धनभावमा गएर कालसर्प योग परेको रहेछ भने साँच्ची नै तपाईँको लागि मेहनत परिश्रम गरेर करोडौँ रुपियाँ रातभरि तपाईँले दिनभरि कमाएर राति लिएर आउनुहोस्, भोलिपल्ट खर्च भइहाल्छ, पैसा बच्दैन। कि जुवा तासमा जान्छ, कि नराम्रो काममा जान्छ, कि रक्सी चुरोटमा जान्छ, कि कसैलाई ऋण तिर्दा जान्छ, पैसा बचत हुँदैन। त्यसका कारणले तुरुन्त खर्च भइहाल्ने परिस्थिति सिर्जना हुन्छ। तेस्रो नम्बरमा पराक्रम भावमा चाहिँ तपाईँको लागि यदि कालसर्प योग पर्यो भने पारिवारिक सदस्य बिचमा मनोकामसी हुनुका साथसाथै शौखिन जीवनचार्यको कायम हुनु, एकै ठाउँमा भेला भएको बेला पनि काल्पनिक र असम्भव कुराहरूमा तर्क वितर्क भइराख्ने, मनमुटाव भइराख्ने, कुरा नमिल्दिने, तँभन्दा म, मभन्दा त, यी कुराहरू भइराख्ने र अलिकति टाढा टाढा जाँदा दूरी बढ्ने स्थितिहरू हुन सक्छन्। अलिकति टाढा टाढा भइन्छ, आफन्तहरूसँग साथीसँग टाढा टाढा भइन्छ, जाँदाखेरि अलिकति बढ्छ। एकअर्काप्रतिको प्रेम भाव प्रदर्शन गर्न खोजी नीति गरिरहने त्यो स्थिति पनि फेरि बन्न जान्छ। अर्को कुरा परिवारका सदस्य बिचमा उचित समयमा उचित काम गर्न प्रगतिशील नहुन सक्नु, कामहरू नबनिदिनु, परिवारमा तनाव आइदिनु, परिवारमा कलह भइदिनु, झगडा भइदिनु, दाजुभाइमा मनमुटाव भइदिनु, उस्तै परे चेस्टको समस्या, मुटुको समस्या, रक्त विकारका समस्याहरू पनि देखिन सक्ने। अब त्यहाँ कुन ग्रह गएर बसेको छ भन्ने हुन्छ, त्यस्तो हुनसक्छ। प्रगतिशीलमा बाधा हुन्छ। उस्तै परे तपाईँको लागि विवाह जीवनमा पनि अन्य पेसा, व्यापार व्यवसायमा, पठन पाठनमा आदिमा योग्यता क्षमता हुँदा हुँदै पनि पढाइ रोकिनु, विवाह रोकिनु, रोजगारी रोकिनु, विदेशको भिसा नलाग्नु, विदेशमा काममा असफलता हुनु, क्षमता वा वातावरण हुँदा हुँदै पनि आकस्मिक रूपमा बाधित हुन आइपुग्नु, बाधाहरू आइपुग्नु, काम नबनिदिनु, यी सबै कालसर्पका लक्षणहरू हुन् है। हेर्नुहोस् है, कालसर्प किन शान्ति गर्नुपर्छ भन्दाखेरि यी कारणले गर्नुपर्छ। अब चौथो नम्बर सुखेशमा गएर यदि कसैको कालसर्प योग पर्यो भने, चौथो स्थानमा सुखेशमा गएर कालसर्प योग पर्यो भने सबै व्यवहारहरू ठिकठाक हुँदा हुँदै पनि आकस्मिक रूपमा चिताएको पुग्दैन। घरमा मम्मीलाई रोगी बिरामी, आफूलाई पेटको समस्या, चिताएको नपुग्नु, काममा बाधा पुग्नु, कर्मस्थानमा झुटा आरोप लाग्नु र सबै कुराहरू ठिकठाक छ, तपाईँसित गाडी छ, कार छ, बाइक छ, धन छ, सम्पत्ति छ, परिवार छ, गणेरी दुई चारवटा जोड्नु भएको छ, तर पनि यसमा चाहिँ ठ्याक्कै तपाईँको चिताएको कुराहरू कुनै पनि अवस्थामा नपुग्नु र अनावश्यक अचानक घटित घटनाहरू घट्नु, यो कालसर्प योगको कुरा हो। र घटनाको जिम्मेवारी बोध आफूलाई भइराख्नु, केही न केही भयो, उल्टो भयो, यस्तो भयो भन्ने त्यो तनाव हुनु हो मुख्य कारण है। अनि पाँचौँ नम्बर यो प्रेम, बुद्धि, विद्या, पुण्य भाव र तपाईँको भाव हो। यसमा चाहिँ यदि त्यस्तो कालसर्प योग पऱ्यो भने वाणीमा पनि समस्या पर्छ। अनलाइन डिजिटल स्टक मार्केटहरू, म्युचुअल फन्ड, विदेशसँग सम्बन्धित विदेशी अनि सन्तानमा समस्या, विशेष गरेर अझ दिदीबहिनीहरूको लागि त पेटको पाठेहरूको समस्याहरू समेत भइदिने, अपरेसन गर्नुपर्ने, तल्लो पेटको अपरेसन गर्नुपर्ने, पूर्वजन्म खराब भइदिने, गलत बाटोमा लाग्ने स्थितिहरू हुन्छ। पेसा र व्यापार व्यवसायमा, नोकरीमा, बन्द व्यवहारमा अचानक मन्दी आइदिन्छ, तपाईँको चल्दै चल्दैन, अब डुब्छ। लगानी गर्नुभयो होला लाखौँ करोडौँ रुपियाँको, तर व्यापार चाहिँ डुब्दिन्छ कालसर्पयोगको कारणले। त्यो कारणले पनि कालसर्पयोगको शान्ति गर्नुपर्छ। हुनै लागेको काम बन्न नसक्नु छष्टौँ नम्बरमा। अब यो रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भावमा मामली पक्षमा गएर समाजसेवामा गएर तपाईँको कालसर्प योग छष्टौँ स्थानमा गएर कालसर्प योग पऱ्यो भने लेखेर राख्नु होला, तपाईँको लागि बन्न लागेको काम 99% गएर रोकिनु, काम नबन्नु, बाध्यत हुनु तपाईँको जीवनमा यो अत्यन्तै ठुलो प्रभाव रहन्छ, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा कुनै पनि काम नबन्नु, मेहनत र परिश्रमको साथसाथ काम सम्पन्न भए पनि बिना अवरोध, मुद्दा मामिला, कोर्ट केचारी, विवादको स्थिति परेर मात्रै बल्ल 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 सम्पन्न हुने स्थिति यहाँ जुर्छ। त्यसै कारणले काम सम्पन्न हुन गाह्रो हुन्छ। यसले गर्दा बाध्य बिन्द तपाईँका जीवनमा उपस्थित हुन पुग्छन्। अनेक कुरासित जुझ्नुपर्छ, अनेक कुरासित लड्नुपर्छ, तपाईँले अनेक कुरामा सोचिदिनुपर्छ, जुन कुरो तपाईँको लागि पछिल्लो जुन ओहो भन्ने जस्तो, तुक्क भन्ने जस्तो स्थिति सम्झिएको पनि हुँदैन र पछिल्ला कुरा पनि बिर्सिन्छन्। यहाँ अत्यन्त यस्तो बाध्य बनाउँछ कालसर्प योगले। यदि तपाईँको सप्तम भावमा यदि कालसर्प योग पर्यो भने, सप्तम स्थानमा कालसर्प योग छ भनेदेखि यसले चाहिँ के गर्छ भने पति र पत्नी बिचमा लगभग छोड्ने, मनमुटाव गरिदिने, उच्च स्थानबाट लोट्ने, खस्ने, गलत बाटोमा लाग्ने, परिवारसँग, घर परिवारसँग, सदस्यसँग लडाइँ झगडा, बिना उद्देश्य झगडा मात्र गर्छ है। बिना कारण झगडा हुन्छ, बिना कारण झगडा हुन्छ। वंशमा विशेष गरी छोरो नजन्मनु, छोराको जन्म नहुनु वा उसको उन्नति प्रगति अनेक प्रकारमा छोराको प्रगति नहुनु, काममा बाधा आउनु, काम रोकिनु, यी सबै कालसर्प योगका कारण हुन्। घरमा सुख अनुभूति हुन पाउँदैन, शून्यताको महसुस हुन्छ। पारिवारिक जीवनमा कुनै न कुनै सल्लाह सदस्यलाई चाहिँ कुनै न कुनै रोगको या प्रकोपको रोगहरू विशेष गरेर उत्पन्न हुन्छ। यदि तपाईँको अष्टम भावमा कालसर्प योग पर्यो भने घरमा सुख त हुँदै हुँदैन, शून्य भाव भएर जान्छ र न्यूनताको भाव एकदमै रहन्छ। परिवारको कुनै न कुनै सदस्यलाई कुनै न कुनै रोगको प्रकोपको रहिरहने, सहिरहनु पर्ने, गाई बस्तु पशुपन्छी अचानक मर्नु, रुख बिरुवाहरू सुक्नु, घरमा पशुपालनहरू नहुनु, नफस्टाउनु, यो सबै कालसर्पको कारण हो है। अचानक दुर्घटना, मृत्यु हुनु कालसर्प। अनि पशुपन्छीहरू, कुखुराहरू पालेको, फार्महरू गरेको मर्नु, भैँसी गाई गोरुहरू मर्नु, तपाईँका घरका वरिपरिका रुखहरू मर्नु, फलफुलका बिरुवाहरू सुक्नु, फुलका बिरुवाहरू सुक्नु कालसर्प योग हो। अनि अब दशौँ नवौँ भाग्यस्थानमा यदि कालसर्प योग परेको छ भने आफ्नो क्षमता र योग्य बमोजिम काम नपाउनु, भाग्य उदय नहुनु, भाग्यमा बाधा अवरोधहरू आइराख्नु, अनि त्यसपछि पारिवारिक सदस्यमा कुनै न कुनै रोगको प्रकोपको रोगको र आफूभन्दा कम योग्यताको नजिकको व्यक्ति कुनै नातेदारसँग बिना मेहनत परिश्रम निकै धन आर्जन गर्नु वा उन्नति प्रगति हुनु, आफ्नो अब नभएको चिताएको चिन्ताग्रस्त हुन सक्ने अत्यन्तै कठिन परिस्थिति, धर्मकर्ममा मन नलाग्ने, उस्तै परे धर्म परिवर्तन गरिदिने, यो कालसर्प योगको कारण हो है तपाईँको नवम स्थानमा पर्यो भने। अनि अर्को कुरा दशौं नम्बरको कुरा गरौँ। दशौं नम्बरमा प्रेम प्रसङ्गमा यदि कालसर्प योग पर्यो भने तपाईँको प्रेम प्रसङ्गमा विफल भइदिने, वैवाहिक जीवनमा किचलो हुने, आइराख्ने, सन्तान बाधा हुने, सन्तान नजन्मनु, व्यापार नचल्नु, काममा जस नपाउनु, बाधाहरूको सामना गर्नुपर्नु, अनेक प्रकारका विवादहरूको समस्याका सामना गर्नुपर्ने, यी विभिन्न कालसर्प योगका कारणले जीवनमा सङ्घर्षको प्रारम्भिक कालमा सबै भोग्ने पीडाहरूभन्दा फरक चाहिँ पर्दैन। यिनी पीडामा जीवन वस्तुलाई चाहिँ फलादेशको आधारमा पनि बनाइन्छ र कतिपय ज्योतिषले धर्मगुरुहरूले तपाईँलाई चाहिँ कालसर्प योग राम्रो कमाइ पनि गरिरहेका हुन्छन्, तर वास्तविक कालसर्प योग छ कि छैन, कुण्डलीमा शुभ अशुभ कस्तो फल दिएको छ, कालसर्प योग पनि शुभ योग र अशुभ फल दिने खाले हुन्छ। त्यसका कारणले गर्दाखेरि कालसर्प योग मात्र चर्चा कसरी गरिन्छ भन्ने कुराहरू त राम्रो ज्योतिष योग्य गुरुहरूजनलाई देखाएर कालसर्प योग छ कि छैन यस्ता कुराहरू तपाईँले भोग्नु भएको छ भने जीवनमा त्यसको चाहिँ राम्रोसँग विचार चाहिँ गर्नुपर्छ है। तपाईँहरूले चाहिँ एकदमै कालसर्प भएका मानिसहरू, अब मैले तपाईँलाई केही कुराहरू पनि बताउँछु। कालसर्प योग भएका मानिसहरू अपमानसिकको भन्दा अलिकति फरक छुट्टै प्रतिभाका हुन्छन्। यो यसका योगमा जन्मिने मानिसहरू परिश्रमी र मेहनती पनि हुन्छन्। बाल अवस्थामा उच्च प्रतिभा पनि हुन्छ। किशोर अवस्थादेखि उनको लगाव मात्र सीमित नभई सामाजिक रचनात्मक कार्यमा पनि वृद्धि हुन्छ र आकर्षित हुँदा हुँदै पनि अध्ययनको क्षेत्रमा कहिलेकाहीँ पढाइ रोकिन्छ र गिरावटहरू आउँछन् यिनीहरूको जीवनमा। र यसका कारणले यो यस योगमा जन्मने व्यक्तिहरू अलिकति जातक उत्तौलोपन बढी हुन्छ र रिसा अलिकति बढी हुन्छन्, घमण्डी हुन्छन्, अलिकति खानपिनमा चाहिँ अलिकति मांस मादिराहरूमा बढी लाग्छन्। यी कुराहरूमा ध्यान दिनुपर्छ। अब कालसर्प योग के हो भनेर मैले अर्को भिडियो बनाउने छु, तर कुन कुन कालसर्प योगले कस्तो कस्तो फल दिन्छ भनेर त्यसको बारेमा पनि म बताउने छु हजुरहरूलाई है। कालसर्प योग धेरै प्रकारका हुन्छन्, 12 प्रकारका हुन्छन् भनेर मैले भनिसकेको छु। 12वटा कालसर्प योगमा कुन कालसर्प योगले कस्तो फल दिन्छ भन्ने कुरा हो। जब सबै ग्रहहरू जन्मस्थानदेखि प्रथम स्थानसम्म रही शुभ फल छत्र योग छ कि छैन त्यो कुराहरू कालसर्प योगमा हेर्नुपर्छ। कुन राशिमा बसेर कालसर्प योग बनाएको छ त्यो कुरामा हेर्नुपर्छ। कालसर्प योग चाहिँ तपाईँको कुलिक, बासुकी, शङ्खपाल र यसै गरी पद्मा, महापद्मा, तक्षक र कर्कोट अनि शङ्खचोट र घातक र विषधर र शेषनाग कालसर्प योगहरू हुन्छन्। यसमा कालसर्प योग फरक फरक कालसर्प योगले फरक फरक फल दिने गर्दछ। र यसै गरी कालसर्प योग परेको व्यक्तिहरूले दोष निवारणका लागि विभिन्न उपायहरू हामीले गर्न सकिन्छ। मैले यो कालसर्प योगले चाहिँ जस्तै वैवाहिक जीवनमा मानसिक तनाव, चिन्ता, जीवनमा बार बार रोकावटहरू, आत्मविश्वासमा कमी, सामाजिक पारिवारिक मतभेदहरू, यी विभिन्न कारणहरू कालसर्प योगका कारणले बनिरहेका हुन्छन्। कालसर्प योगले निकै परिश्रम सङ्घर्ष गर्नुपर्छ। व्यापार व्यवसायमा घाटा, आफ्नै मान्छेबाट धोका, बिना कारण अलङ्कित हुनु, बिना कारण झुटा आरोपहरू लाग्नु, सन्तान नहुनु, सन्तानको प्रगति नहुनु, विवाह नगर्नु, वैवाहिक जीवनमा बाधा पुग्नु, खराब स्वास्थ्य, खराब चोटपटक, दुर्घटनामा पर्नु, राम्रो कामको श्रेय अरूलाई दिइँदैन र बारम्बार डरलाग्दो सपनाहरू देख्नु, बारम्बार सर्प देख्नु, डरलाग्दो विधवा काली महिलाहरूलाई रोइरहेको देख्नु, अनि सपनामा मृत्यु व्यक्तिले केही मागिरहेको देख्नु, विवाहको जन्ती देख्नु, पानीमा डुबेको देख्नु, मुण्डन गरेको देख्नु, हातखुट्टा नभएको व्यक्ति देख्नु, अनि यदि गर्भपतन वा बच्चा जन्माउन नसक्ने जस्ता कुनै लक्षणहरू भएको देख्नु कालसर्प दोष विशेष गरेर रहने गर्छन्। त्यसका कारणले कालसर्प योगलाई चाहिँ हामीले यी विभिन्न लक्षणहरू देखेका कारणले मैले भोलिको भिडियोमा चाहिँ कालसर्प योग चाहिँ विशेष गरेर हामीले कसरी शान्ति गर्न सकिन्छ, कालसर्प दोषको शान्ति उपाय के हो भनेर तपाईँलाई अर्को भिडियोमा बताउनेछु। किनकि यो कालसर्प योगले चाहिँ तपाईँलाई जीवनमा धेरै प्रकारको बाधाहरू, अवरोधहरू मैले भनेका कुराहरू लिएर आउँछ। यसै बारेमा अहिले म बिदा चाहन्छु। अर्को भिडियोमा हजुरहरूसँग म पुनः उपस्थित हुनेछु। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।